बिरामीलाई मेडिसिन खाएर रेस्ट गर्नु ल भने जस्तो सजिलो चाहिँ हुँदैन है। सो हाई एभ्रिवान, स्वागत छ मेरो डे 26 मिनी भ्लगमा। मलाई चाहिँ रातभरि एकदमै गाह्रो भयो, त्यो भएर बिहानै उठेर बाफ लिएँ अनि मेरो ड्रेसहरू आइरन लगाउनु थियो, आइरन लगाएँ। मेरो बडीले चाहिँ आज पुरै रेस्ट खोजेको जस्तो भएको थियो, तर समयले चाहिँ साथ दिएन, किनभने म एक्लै नै थिएँ अफिसमा। हाम्रो पेसा नै कस्तो छ है, आफूलाई गाह्रो भए पनि बिरामीको अगाडि चाहिँ देखाउन सकिँदैन के। बिहान औषधि खाएकोले एकछिनसम्म त ठिकै नै थियो, तर दिउँसो चाहिँ औषधिले पनि छोडेछ सायद, त्यो भएर मैले फेरि औषधि खानै पर्ने भयो। ज्वरो एकदमै धेरै आएको थियो अनि औषधि खाएर रेस्ट गर्नु पर्यो भन्दै सोचिराखेको थिएँ, तर त्यति धेरै रेस्ट पनि पाइनँ मैले। आज चाहिँ ब्याड लक नै हो के, अरू बेला सबैजना हुन्थ्यौँ, आज चाहिँ सर र सिस्टरको ट्रेनिङ परेर पालिका जानुभएको थियो नि त, त्यो भएर एक्लै भएर यस्तो धेरै गाह्रो पनि भइराखेको थियो। तर बिरामीलाई चाहिँ मैले देखाएको जस्तो लागेन। अनि बस्दा बस्दै ओपिडीमा यति धेरै गाह्रो भइरहेको थियो मलाई बस्नलाई, त्यत्तिकै त्यही सुतेँ एकछिन। अनि अर्को इन्ट्रेस्टिङ पार्ट के, जब म बिरामी आउनुहुन्छ भनेर वेट गरेर यत्तिकै बस्छु, त्यति बेला कोही आउनुहुन्थेन। अनि एकछिन सुतेँ भने चाहिँ फेरि कोही न कोही आइहाल्नु भएको थियो। त्यत्तिकैमा खाजा खाने बेला पनि भयो। आज चाहिँ दिदीले चिया र बिस्कुट तल नै लिएर आउनुभयो अनि हामीले ओपिडीमै बसेर चिया र बिस्कुट खायौँ। सन्चो नभएर हो कि साँच्चै नै दिन लामो भएको हो, आजको दिन कटाउनु चाहिँ मलाई एकदमै धेरै गाह्रो भयो। अनि अफिस सकेर रुम आएँ। रुममा आएर चाहिँ मैले एकछिन खुसमा फिल्म हेर्नु पर्यो भनेर हेर्न थालेँ। सिजन चेन्ज भइराखेको छ, सबैले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै आजको लागि भिडियो यति नै। भेटौँला अर्को मिनी भ्लगमा। Bye bye, thanks for watching.